यी शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालको क्लिनिकल अनुसन्धान युनिटका संयोजक डाक्टर शेरबहादुर पुन। यिनीले अनुसन्धान गरेका धेरै विषयमध्ये एक चर्चित अनुसन्धान हो हाइटीमा भएको हैजा र नेपाली सेनामाथि लगाइएको आरोप। यिनीले गरेको अनुसन्धानबाट नेपाललाई हैजा ल्याउने भन्ने देशको आरोपबाट बचाएका थिए। सो अनुसन्धानले नेपालको गौरव उच्चो राखेको थियो। डाक्टर शेरको अनुसन्धान विश्वका चर्चित पुस्तकमा समेत उल्लेख भएको छ। ब्रिटिस सेनाका जागिरे बुवा हरिलाल पुन र आमा इन्दिरा काली पुनका एक छोरा र एक छोरी मध्येका हुन् शेरबहादुर पुन।
सपोर्ट भनौँ न, उहाँहरूको सपोर्टले गर्दाखेरि चाहिँ मलाई गर्नलाई अझ उत्प्रेरित चाहिँ गर्छ। यद्यपि त्यसमा पक्कै पनि अब मेरो आफ्नो लगाव त हुनैपर्छ, इच्छा हुनैपर्छ होइन, त्यसमा त छैन, तर जुन चिज गरिरहेको छु, जे चिज मैले गरिरहेको छु त्यसमा अझ उहाँहरूको सपोर्ट चाहिँ धेरै भएको हुनाले यसमा चाहिँ मैले आर्थिक रूपमा पनि सपोर्ट गरेको छ भन्छु म। किन भन्दाखेरि मेरो आफ्नो जुन छ, मैले जुन कमाउँछु त्यसले त पूर्ण रूपमा नहुन सक्छ, तर परिवारबाटै आर्थिक र मानसिक सबै कुराहरूबाट चाहिँ सपोर्ट गरेको हुनाले, त्यो व्यवहारिक रूपमा सपोर्टै गरेको हुनाले चाहिँ मलाई चाहिँ त्यसले धेरै हदसम्ममा चाहिँ सजिलो चाहिँ बनाइदिन्छ।
सादा जीवन उच्च विचार राख्ने डाक्टर पुनले विदेशमै बस्ने व्यवस्था र प्राइभेट अस्पतालको सेवा सुविधा र पैसा कमाउनु छोडेर शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल रोजे।
यहाँ आकर्षित भएको देख्दैन थिएँ, अरू अरू अस्पतालमा जाने कोसिस गर्थेँ, तर मैले गर्दै जाँदाखेरि चाहिँ उनीहरूमा एक प्रकारको एकदम भनौँ न सन्तुष्टि, उनीहरू खुसी भएको देख्थेँ, जसले चाहिँ मलाई भित्रैबाट सन्तुष्टि दिन्थ्यो। यद्यपि योभन्दा धेरै गुणा बढी चाहिँ अब विभिन्न अरू विधाहरू छन् जसमा चाहिँ हामी धेरै इङ्गेज हुन सक्छौँ अथवा आर्थिक रूपमा सम्पन्न पनि हुन सक्छौँ, तर यो सम्पन्न हुने त्यस्तो त होइन, तर पनि त्यो यस्तो खालको खुसी दिन्छ यदि बिरामी निको भएपछि कि त्यो जुन आर्थिक सम्पन्नता छ त्यसले पनि त्यो खुसी दिलाउन सक्दैन होला भन्ने मलाई लाग्दछ। त्यसले गर्दाखेरि चाहिँ मेरो आफ्नो पहिलेदेखि लगाव नै सरुवा रोगसँग सम्बन्धित भएको हुनाले म यतैतिर लागेको।
बागलुङको पाण्डव खानीमा जन्मेका डाक्टर पुनले बेलायत सरकारबाट एमबीबीएस र जापानकै पेडियाट्रिक विश्वविद्यालयबाट सन् 2004मा सरुवा रोग विषयमा पीएचडी गरेका हुन्। डाक्टर पुनले नेपालको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा विगत 17 वर्षदेखि काम गरिरहेका छन्। एमबीबीएस सकेर शेरबहादुर 19 वर्ष अघि टेकु अस्पतालमा आउँदा जापानिज इन्सेफ्लाइटिस, कालाजार र मलेरियाका धेरै बिरामी आउँथे र धेरैको मृत्यु भएको पनि यिनीले देखे। डाक्टर शेरबहादुर पुनको सरुवा रोगमा अनुसन्धानप्रतिको लगाव देखेर जापान सरकारले उच्च स्तरको पोस्ट डक्टरेट विश्व चर्चित फेलोसिप दिएको थियो।
म एउटा कुरा के भन्दैछु भने संसारमै सबैभन्दा प्रेस्टिजियस एवार्ड छ पोस्ट डक्टरको। त्यो एवार्ड जापान गभर्मेन्टको सबैभन्दा एकदमै संसारमै प्रेस्टिजियस, तर तिनीहरूको लागि सबैभन्दा हाइली रिकग्नाइज भएको त्यो मैले पाएको थिएँ, त्यो मैले रिजेक्ट गरेर बसेको हो। र पक्कै पनि मलाई केही गर्नु छ भन्ने नै हो, यसमा अरू केही पनि होइन, र गर्दाखेरि सन्तुष्टि मिल्छ।
डाक्टर शेरबहादुरको सरुवा रोग अनुसन्धानप्रतिको लगाव देखेर जापान सरकारले उच्च स्तरको पोस्ट डक्टरेट विश्व चर्चित फेलोसिप दिएको थियो। यिनी बिरामीको हाँसोमा आफ्नो खुसी देख्छन्।
त्यो सन्तुष्टि पनि बिरामी खुसी भएर चाहिँ बेला बखतमा भन्नुहुन्छ, तपाईँ जस्तो डक्टरले एकदमै मिहिनेत गरेर हामी जस्तोलाई हेर्नुभएको छ, अझ बढी भइदिएको भए अझ परिवर्तन धेरै हुन्थ्यो होला भन्ने खालकोहरू पनि गर्नुहुन्छ। त्यसले चाहिँ अलिकति इन्करेज चाहिँ गरे जस्तो लाग्छ मलाई।
सरुवा रोगको उपचारार्थ खटिएका डाक्टर नै सबैभन्दा पहिलो खतराको रेखामा हुन्छन्। सरुवा रोगका अनुसन्धानकर्ता डाक्टर शेरबहादुर पुनले रोगलाई इमर्जिङ र रिइमर्जिङ दुई प्रकारले हेर्ने गरेका छन्।
यस्तो रोगहरू चाहिँ बढ्दो क्रममै छ। जस्तो मैले नै यहाँ एउटा लाइम डिजिज भन्छौँ हामीले, जुन चाहिँ अमेरिका अथवा युरोपियन कन्ट्रीहरूमा एउटा एकदम ठुलो डरलाग्दो रूपमा लिने गर्छ। त्यो इन्सेक्ट बाइट नै हो, सानो एउटा उसले टिकले टोकेर हुने हो। त्यस्तो खालको पहिलोपटक मैले यहाँ पत्ता लगाएको थिएँ। त्यस्तै चिकनगुनिया भाइरस भन्छौँ, जुन चाहिँ यही अहिले डेङ्गु फैलाउने जुन लामखुट्टे छ त्यसले सार्ने गर्छ, त्यो पनि पहिलोपटक मैले नै यहाँ नेपालमा छ भनेर पत्ता लगाएको थिएँ। यसरी चाहिँ इमर्जिङ डिजिजहरू नयाँ नयाँ नेपालको लागि चाहिँ चुनौती, नयाँ विषय नै भनौँ होइन, त्यस्तो पनि एउटा चुनौती थपिँदै गएको छ। अर्को रिइमर्जिङ भनेको चाहिँ उदाहरणको लागि दादुरा अहिले जुन युरोप अमेरिकामा छ, फैलिरहेको थियो अस्तिसम्म, त्यस्तो खालको जसलाई चाहिँ हामीले नियन्त्रण गरिसक्यो भनेको, तर पछि चाहिँ त्यो फेरि फर्केर आउने यस्तो समस्याहरूबाट पनि नेपाल पक्कै पनि भोलिको लागि चुनौतीको विषयहरू छ।
डाक्टर शेरबहादुरको एउटै सपना छ, टेकु अस्पताललाई दक्षिण एसियाकै अनुसन्धान हब बनाउने।
पढेर आएपछि चाहिँ मेरो एउटा एक प्रकारको सपनै भनौँ, जे भनौँ, टेकु अस्पताल चाहिँ दक्षिण एसियामा एउटा हब हुनुपर्थ्यो, जसको लागि चाहिँ अब सम्बन्धित निकाय, गभर्मेन्ट सबैतिरबाट चाहिँ एक प्रकारको एकदम इच्छा व्यक्त गरेर, इन्करेज गरेर चाहिँ एउटा ठुलो एउटा संस्था जस्तो बनाइदियोस्, जसले गर्दाखेरि चाहिँ मैले यहाँ हामी मात्र होइन कि विदेशीहरू पनि पढ्न सिक्न आओस्। मलाई के थाहा छ भन्दाखेरि थाइल्यान्डमा विदेशीहरू यो ट्रपिकल अथवा इन्फेक्सियस डिजिजको बारेमा पढ्नु पऱ्यो भने त्यहाँ आउँछ, एक वर्ष डेढ वर्षको कोर्स या 6 महिनाको कोर्स गरेर जान्छ। स्रोतहरू त सबै हामीसँग छ, हामीसँग अनुभव छ, अथवा हामीले लेखेको किताब उहाँले पढ्ने, उहाँले लेखेको किताब हामीले पढ्ने होइन, त्यो खालको अपोजिट जुन रिभर्स जुन छ अहिले ट्रेन्ड छ, त्यसलाई रिभर्स गर्न किन नसक्ने, त्यो गर्नुपर्छ भन्ने खालको त्यो मनमा लिएर चाहिँ म हिँडेको हो। अब कति सक्सेस हुन्छु हुँदैन त्यो आफ्नो ठाउँमा छँदैछ होइन, तर पनि कोसिस चाहिँ।